एउटा भनाइ चर्चित छ, 12 वर्षपछि खोलो फर्किन्छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन 12 वर्षपछि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न आइपुगेका छन्। 2068 भदौमा बाबुराम भट्टराई नेतृत्वको सरकारको अर्थमन्त्रीका रूपमा करिब 1.5 वर्ष काम गरेका उनी पुनः सोही मन्त्रालय हाँक्ने ठाउँमा पुगे। नयाँ सत्ता गठबन्धनका सूत्रधार तथा प्रचण्डका विश्वासपात्र पुनलाई देशको अर्थतन्त्रको बागडोर सम्हाल्ने जिम्मा आएको छ। मुस्कानसहित पुनः अर्थ मन्त्रालय छिर्दै गर्दा देशको अर्थतन्त्र भने निकै नाजुक र पेचिलो अवस्थामा छ। सरकारको आम्दानी खुम्चिएको भन्ने दायित्व बढ्दै गएको छ। वित्त प्रणाली भद्रगोल छ। आर्थिक सुशासन भत्किएको छ। अर्थतन्त्रका समस्या समाधानको नेतृत्व गर्दै नागरिकको जीवनस्तरमा सुधार र मुलुकको विकासको गतिलाई अघि बढाउने दायित्व अर्थमन्त्रीमाथि हुन्छ। तर पुनको सुशासनप्रतिको प्रतिबद्धता, कार्य सम्पादन तथा अर्थ मन्त्रालय हाँक्ने क्षमतामा कैयौं प्रश्न रहेका छन्। उनको विगत विवादित र यसअघिको उनका कतिपय निर्णय प्रश्नको घेरामा पर्दै आएको छ। अर्थतन्त्रमा आशा जगाउने गरी काम गर्ने उनको प्रतिबद्धता छ।
अर्थतन्त्रमा सङ्कट नै छैन होइन, अलिकति स्लो डाउन भन्छ नि, अलिकति मन्दी जस्तो, अलिकति चाहिँ थोरै चलायमान कम भएको हो खास खास क्षेत्रहरूमा। चुनौतीहरू छन्। त्यसैले मैले सरकारको प्राथमिकता, प्रधानमन्त्रीको दिशानिर्देशमा रहेर अहिले म सबै क्षेत्रको मनोबल उठाउने गरी र एउटा होप क्रिएट भन्छ कि आशा जगाउने गरी म काम गर्छु, मेरो प्रतिबद्धता हो।
असीमित चुनौतीहरूका बीच अघिल्ला अर्थमन्त्रीहरूले जस्तै पुनले सामना गर्नुपर्ने पहिलो चुनौती हो विकास लक्षित पुँजीगत खर्च। पूर्वाधार आयोजना निर्माणको गति बढाउन सजिलो छैन। अहिले देशभरिका पूर्वाधार आयोजनाको निर्माणको गति सुस्त छ र पुँजीगत खर्च हुनै सक्ने स्थिति छैन। लगानी सम्मेलन सफलतापूर्वक सम्पन्न गराउनुपर्ने जिम्मेवारी पनि पुनको काँधमा छ। सरकारले संसदमा पेश गरिसकेको प्री बजेट अघि बढाउने दायित्व पनि उनकै हो। केही मुठी भरका व्यवसायीहरूको वरिपरि घुमेको देशको अर्थतन्त्रलाई अगाडि बढाउन सहज छैन।
जम्मा यो देशको टोटल अर्थतन्त्र यी मान्छेले समातेको छ।
11 जनाले।
11 जनाले। अब
पार्टीमै उनीहरूको छ, पकड छ, सबै राजनीति।
सबै नै राजनीतिमा छन् सर, सबैमा छन्। र अब मैले त्यस अर्थमा भनेको के हो त भन्दाखेरि अहिलेको देशको चरम यो अवस्थाको गहिरो विश्लेषणबाट, समस्याको विहङ्गम एउटा बिग पिक्चरबाट यसको समस्याको समाधान खोज्न सकिएन भने सडकमा कुदेर मिसन 84 बनाएर यो फलानो समृद्धिको अभियान गरेर हुनेवाला छैन।
महालेखाका अनुसार यस आर्थिक वर्षको पहिलो 8 महिना बित्न लाग्दा समेत सरकारले विकास लक्षित कामलाई छुट्याएको पुँजीगत खर्चको 1/4 मात्रै खर्च भएको छ। पुँजीगत खर्च कम हुँदा विकासका काम अघि बढ्न सक्दैनन्, जसले गर्दा आर्थिक क्रियाकलाप चलायमान भएको छैन। रोजगारी सिर्जना हुन पनि सकेको छैन। अहिले कैयौं ठेक्कापट्टा लथालिङ्ग अवस्थामा छन्। निर्माण व्यवसायीहरूले सरकारबाट पाउनुपर्ने भुक्तानी नपाएको गुनासो गरिरहेका छन्। सरकारले संकलन गरेको कर राजस्वले सरकारको नियमित दायित्व बापतको चालु खर्च समेत धान्न नसकेको स्थिति छ। अर्थतन्त्रका अरू समस्या पनि पेचिला छन्। ऋणीले बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न नसकेर खराब कर्जा बढेको छ। आगामी 2 वर्षभित्र सरकारको सार्वजनिक ऋणभार कुल गृहस्थ उत्पादनको अनुमान 50% पुग्ने अनुमान गरिएको छ। यसले ऋणको सावा ब्याज तिर्ने कठिन पर्ने र विकासका लागि सरकार रित्तो हुने स्थिति नआउला भन्न सकिन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल बजेट अनुशासन भत्काएर वितरणमुखी कार्यक्रम अघि सार्न उद्धत देखिएका छन्। यही कारणले निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाशशरण महतसँग प्रधानमन्त्री प्रचण्डको टकराव बढेको विश्लेषण भइरहेको छ। नयाँ लगानी प्रोत्साहन गर्ने, उत्पादनमूलक क्षेत्रको मनोबल बढाउने नीति अघि सार्ने जिम्मेवारी अर्थमन्त्री पुनकै काँधमा छ।
स्ट्रक्चरल किसिमको चाहिँ रिफर्महरू चाहिँ गर्नुपर्ने हुन्छ हैन। राष्ट्र ब्याङ्क त छँदैछ, राष्ट्र ब्याङ्कभन्दा बाहिरबाट पनि विभिन्न सरोकारवाला ठाउँहरूबाट, निकायहरूबाट चाहिँ समन्वयात्मक रूपमा स्ट्रक्चरल रिफर्म हुनुपर्यो। देशमा उद्योग धन्दा व्यवसायहरू प्रवर्धन हुनुपर्यो हैन, लगानी मैत्री वातावरण हुनुपर्यो, रोजगारी अभिवृद्धि हुनुपर्यो, प्राविधिक शिक्षाहरूको चाहिँ विकास हुनुपर्यो।
अर्थमन्त्री पुनले अहिले धेरै अनुभव हासिल गरेकाले सबै समस्या थाहा पाएको र आशा जगाउने गरी काम गर्ने दावी गरेका छन्। पुनः सुशासनका लागि प्रतिबद्ध तथा आम नागरिकको भलाइमा निष्ठावान छवि भएका नेता होइनन्। उनको विगत विवादास्पद छ। उनीमाथि गम्भीर नैतिक आरोप समेत लगाइएको छ। चुनौतीसँगै छवि सुधार्ने अवसर पुनले पाएका छन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।